सबैभन्दा पहिला म सम्पूर्ण मिरिकवासी, भारतवासी अनि सम्पूर्ण विश्वभरि छरेर बसेका जति पनि भारतीयहरू हुनुहुन्छ, उहाँहरूलाई यो 79वां भारतीय स्वतन्त्रता दिवस समारोहको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र भोलिको योपालि मिरिकको लागि एउटा गर्वको कुरा हो। योपालि मिरिकमा यो 79वां जुन स्वतन्त्रता दिवस समारोह छ, त्यो भव्यता अनि सभ्यताको साथमा यो आलेको खेला मैदानमा भोलि सम्पन्न हुन गइरहेको छ। त्यसको तमतयारीहरू तपाईँहरूले देखिरहनु भएको छ। भोलि हाम्रो कार्यक्रम 9 बजे सुरु हुन्छ। हाम्रो मुख्य अतिथिको आगमन यहाँ भोलि 9 बजे हुन्छ। 9 बजे आएपछि उहाँले झन्डोत्तोलन पश्चात, राष्ट्रिय ध्वजलाई सम्मान गरे पश्चात त्यहाँबाट परेड निरीक्षण हुन्छ अनि त्यहाँबाट परेडको प्रदर्शनी हुन्छ। अन्त त्यहाँबाट उपरान्त सूचना एवं सांस्कृतिक विभागका विभिन्न रङ्गारङ्गी कार्यक्रमहरू छन्, त्यो कार्यक्रम हुन्छ। त्यो कार्यक्रम भएपछि त्यहाँबाट गेम्स एन्ड स्पोर्ट्सलाई योपालि हामीले अलिकति नयाँ तरिकाले लिएको छौँ। यो रनिङ भन्ने अलिक हराइसक्यो, त्यसले गर्दाखेरि यो जुन रन छ त्यो रनको फाइनल अनि साथै भोलि हामीले यहाँ टग अफ वार पनि गरेको छौँ, त्यसको पनि फाइनल भोलि यहाँ हुन जान्छ। अन्त त्यहाँबाट उपरान्त विभिन्न स्कुलको ड्रिलहरूले पनि, मतलब ब्यान्डहरूले पनि भोलि प्रदर्शनी गर्नेछ। त्यो पूर्वाह्न कार्यक्रम हो। र अपराह्न कार्यक्रममा हाम्रो इन्टर स्कुल फुटबल फाइनल छ। त्यो गर्ल्स एन्ड बोइज दुइटै हो। त्यो स्पोर्ट्स कमिटीले भोलि सम्पन्न गराउनेछ र आशावादी छौँ हामी भोलि विभिन्न रङ्गारङ्गी कार्यक्रमलाई लिएर यो मिरिकको जुन आले खेला मैदान छ, यो आले खेला मैदानमा भोलि हामी 79वां स्वतन्त्रता दिवस समारोह सम्पूर्ण मिरिकवासीलाई मात्र होइन, जो जसले यो मिडियालाई हेरिरहनु भएको छ उहाँहरू सबैलाई भोलि आएर यो कार्यक्रमको आनन्द उठाइदिने हामी सम्पूर्ण आयोजक समितिकोबाट एकदम हार्दिक मङ्गलमय उहाँहरूलाई यहाँ आइदिनुको लागि एकदम विनीत निमन्त्रणा अनि आमन्त्रणा टक्राउँदैछौँ। धन्यवाद।
रहेको छ। यसको मिरिक पनि एकदमै तयारीमा लागिपरेको छ। र सर, तयारी सँगसँगै आयोजक समितिको अध्यक्षको नाताले आम नागरिकलाई के भन्न चाहनुहुन्छ?
नमस्कार। र 79औं जुन चाहिँ हाम्रो स्वतन्त्र दिवस हामीले जुन चाहिँ पालन गरिरहेका छौँ, यो सम्पूर्ण हाम्रो यो स्वतन्त्र दिवस अर्गनाइजेसन कमिटी र सम्पूर्ण मिरिकवासीको तर्फबाट सम्पूर्ण सबै देशवासी र हाम्रो सबैलाई स्वतन्त्र दिवसको शुभकामना र शुभेच्छा चढाउन चाहन्छु। हाम्रो सम्पूर्ण यो कमिटीको तर्फबाट, मिरिकवासीको तर्फबाट सबैलाई यो स्वतन्त्र दिवसको शुभकामना चढाउन चाहन्छु।